तपाईले अबको पोलिटिक्स चाहिँ मेरो लागि होइन, कुनै पार्टीको लागि होइन, कुनै नेताको लागि होइन। तपाईले फैसला गर्नुपर्छ कुन चाहिँ नेतालाई, कुन चाहिँ पार्टीलाई चाहिँ सरकार जिम्मा लाउँदाखेरि चाहिँ हाम्रो भविष्य सुरक्षित हुन्छ, सिक्किम राम्रो हुन्छ भन्ने तपाईले फैसला गर्नुपर्छ। अनि मात्रै सिक्किम राम्रो हुन्छ। तपाईहरुले अहिले जस्तै, तपाई अहिले यो गोले सापले जस्तै, अरू अरू सापले जस्तै जातको धर्मको कुरामा तपाईहरुलाई भड्काउने काम गर्छ, तपाईको कमजोरीबाट फाइदा उठाउने काम गर्छ, ढुङ्गा हान, नारा लगा, नोकरी दिन्छु भन्छ। त्यस्तोमा तपाईँ इलिगल बाटोमा जानुभयो भनेदेखि तपाईँको भविष्य राम्रो हुँदैन। पवन चामलिङको बाटो भनेको के हो? एसडिएफको बाटो भनेको के हो? एसडिएफ पार्टीको बाटो भनेको चाहिँ न्याय र अहिंसाको बाटो हो। न्याय र अहिंसाको बाटो हो, सत्यको बाटो हो। भने अरू जम्मै राजनीतिकहरूले लिएको बाटो के हो? असत्य र हिंसाको बाटो हो। हिंसाको बाटोमा हिँड्ने, असत्यको बाटो हिँड्ने मान्छे सधैँ सधैँ दुःख पाउँछ। अनि त्यस्तो मान्छेको पछि लाग्यो भने सिक्किमको भविष्य चाहिँ कस्तो हुन्छ? आजको भन्दा अझै खराब हुन्छ। आज पनि खराब छ। त्यस कारणले रमाइलो कुराहरू मनमा लिएर जाने।